नमस्कार तपाईँहरू तिनजनालाई,
नमस्कार,
तपाईँहरू तिनैजनालाई यो चामोट युट्युब च्यानलमा स्वागत छ है।
धेरै धेरै धन्यवाद।
धन्यवाद दाइ।
धन्यवाद।
म अहिले आर्यन सरलाई केही कुरा सोध्न गइरहेको छु।
हजुर,
आर्यन सर, तपाईँलाई यो ठाउँ कस्तो लाग्यो, के लाग्यो?
यो ठाउँको वातावरण आनन्दको छ। एउटा यो धरानको माथि हाइटमा यो भेडेटार भन्ने ठाउँ हजुरहरूले पनि सुन्नुभयो होला, एकचोटि भिजिट गर्नुहोला। भिजिट गर्दाखेरि चाहिँ हाम्रो सबसरा होटललाई सम्झिनु होला, एकदम राम्रो। यहाँबाट चाहिँ तल धरान बजार, उता सबै, उता विराटनगर सबै आनन्दको देखिन्छ, एकदम राम्रो छ यो ठाउँ चाहिँ होइन। हामी चाहिँ विशेष चाहिँ एउटा सुटिङको क्रममा यहाँ आइपुगेका थियौँ, कजिनी सिरियलको सुटिङ। यो हुन त सबै यति टाढा ल्याएर नेपाली सिरियललाई चाहिँ खिचाउनु यताउति गर्नु भनेको हाम्रो सीता राई दिदीको एकदम ठुलो हात छ। सायद कमै व्यक्तिले गर्छन् यस्तो। अनि हाम्रो चामट युट्युबको सर पनि आइपुग्नु भयो, हामीलाई टक्क फलो गर्दै चामट युट्युब च्यानललाई चाहिँ सबैले सब्सक्राइब गरिदिनु होला, हामीसँग जोडिनु होला। हाम्रो सरको एकदम राम्रो राम्रो भ्लगहरू भिडियोहरू आउँछ, सबैले हेरेर साथ सपोर्ट दिनु होला।
ल दाइ, तपाईँलाई स्वागत छ यो मेरो चामोट युट्युब च्यानलमा।
नमस्कार, धन्यवाद।
अनि दाइ, तपाईँले यो ठाउँ कस्तो लागिरहेछ?
कृष्ण भाइ, यो ठाउँ चाहिँ एकदम धरान धनकुटा भेटार भन्थे, सुनेको मात्रै थियो, तर साँच्चै नै रहेछ यो एकदम राम्रो ठाउँ। यस्तो आनन्द ठाउँ, चिसो ठाउँ,
यस्तो गर्मी मौसममा पनि चिसो ज्याकेट लाएर बस्नु पऱ्यो, स्वच्छ हावापानी एकदम राम्रो छ।
यस्तो गर्मी मौसममा यति चिसो जाइलाएर बस्नु परेछ, स्वच्छ हावापानी। धरानबाट जम्मा 10 किलोमिटर उता धरान सुनसरी धरान, यता चाहिँ नि धनकुटाको एकदम बिचमा यो चाहिँ इलेक्सन गरे जस्तै इन्डिया र पाकिस्तान भने जस्तो ठाउँ रहेछ यो चाहिँ। अब उता धरानतिर चाहिँ एकदम गर्मी, यता भेडेटार यो के अरे धनकुटामा चाहिँ यस्तो चिसो, यस्तो चिसो, आहा स्वर्ग जस्तो रहेछ ल।
तर मलाई लाग्यो दाइ होइन, यहाँको हावापानी खायो भने एक वर्ष बढी चाहिँ बढी बाँचिन्छ।
यहाँको हावापानी यसो पानी पनि मिठो खायो भने चाहिँ मेरो उमेर पनि 1 वर्ष बढ्ला जस्तो छ, बढ्यो बढ्यो।
खायो भने अझ आफ्नो आयुभन्दा बढ्यो बढ्यो।
ल ठिक छ। उमेश सर, तपाईँलाई यो चामोट युट्युब च्यानलमा स्वागत छ।
दाइ नमस्ते, के छ, आराम हुनुहुन्छ?
अनि एकदम ठिक। अनि यो ठाउँ कस्तो लागिरहेछ उमेश सरलाई?
यो ठाउँको त बयान गर्ने मसँग मेरो मुखमा कुनै शब्दै छैन। एउटा गीत छ नि, ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। हाम्रो स्वर्गीय अरुण थापाज्यूले गाउनुभएको गीत, यो गीत चाहिँ नि यस्तै माहौल वातावरण यस्तै ठाउँ भएर नै यो शब्दहरू बनेको होला जस्तो लाग्छ मलाई। अनि धेरै खुसी भएको छु म यसरी आउन पाउँदा सरहरूसँग, यसरी जस्तै हाम्रो लाउरे दाई, आर्यन सर, सीता राई दिदीसँग भेटेर हामीले यो सिरियलमा यसरी काम गर्न पाउँदा धेरै खुसी र आनन्द भएको छ। हजुर, तपाईँलाई पनि धेरै धन्यवाद।
अनि अर्को युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, किनभने हामी योभन्दा चाहिँ बवाल बवाल ठाउँमा जाँदैछौँ। त्यसको सम्पूर्ण भ्लग चाहिँ हाम्रो चामट युट्युब च्यानलमा चाहिँ आउँछ। त्यही भएर सब्सक्राइब गरेर बेल आइकन चाहिँ दबाउनु नभुल्नु होला है त।
Thank you.